के छ सबैजनालाई? I hope सबैजना ठिकै छ होला। आज चाहिँ हामी कम्प्युटर ग्राफिक्सको च्याप्टर नम्बर 6 हेरौँ है। यो च्याप्टर एकदमै छोटो छ, उत्तिखेर भ्याइन्छ। अनि च्याप्टरको नाम छ सोलिड मोडलिङ। यसबाट चाहिँ अब कहिले सोध्छ क्वेसन, कहिले सोध्दैन हैन। मिनिमम 2.5 देखि 5 मार्क्सको क्वेसन चाहिँ तिमीहरूले एक्सपेक्ट गर्न सक्छौ यसबाट। त्यही पनि पढौँ है त, यो सिम्पल छ, किन छोड्नु हैन। यदि क्वेसन आइहाल्यो भने पनि इजिली गर्न सक्ने टाइपको छ। सोलिड मोडलिङमा चाहिँ हामीले के हेर्ने हो भने, जस्तै सोलिड भनेको एउटा रिजिड अब्जेक्ट हो कि थ्री डाइमेन्सनल अब्जेक्ट हैन। जस्तै यो क्यालकुलेटर सोलिड हो, किनभने क्यालकुलेटरको सेप एन्ड साइज चाहिँ नर्मल्ली चेन्ज हुँदैन हैन, यस्तै नै रहन्छ। जस्तै लिक्विडको त चेन्ज भइरहेको छ नि त, तर सोलिडको चेन्ज हुँदैन। प्लस यो थ्री डाइमेन्सनल छ, यो एउटा सोलिड हो। अब यस्तो सोलिड अब्जेक्टलाई चाहिँ कम्प्युटरको स्क्रिनमा कसरी देखाउने, त्यो हाम्रो सोलिड मोडलिङ हो। सो सोलिड मोडल बनाउनलाई चाहिँ हामीलाई पहिला के गर्नुपर्छ त भन्दाखेरि, नर्मल एउटा वे भनेको के हो भने सबैभन्दा पहिला त्यसको वायर फ्रेम मोडल बनाउनु पर्छ है। यो भनेको के हो, मैले पहिला नै तिमीहरूलाई बुझाइसकेको थिएँ योभन्दा अगाडिको च्याप्टरमा। जस्तै एउटा क्युब देखाउनु पर्ने छ भने क्युबलाई मैले यसरी फेस र एजेसहरूलाई मात्र युज गरेर मैले यसरी देखाएँ भने क्युब त एकदमै बाङ्गे भयो मेरो, तर केही छैन बुझ न। सो यसरी देखाएँ भने यो भनेको एउटा वायर फ्रेम रिप्रेजेन्टेसन हो। पहिला यस्तो बनाउनु पऱ्यो एन्ड then हामीले त्यसमा यसरी सर्फेसहरू एड गर्नु पऱ्यो होइन। यो सर्फेस एड गर्ने, तलतिरको, माथिको, साइड साइडको होइन, सबै सर्फेस एड गरेपछि एउटा क्युब बन्ने हो नि त। सो त्यही भनेको छ यसमा। एन्ड then यो भइहाल्यो है। अब हामी हेरौँ स्विप रिप्रेजेन्टेसन। यो भनेको के हो त? स्विप रिप्रेजेन्टेसन भनेको के हो भने, जस्तै तिमीले कुनै पनि टु डाइमेन्सन अब्जेक्टबाट थ्री डाइमेन्सनल अब्जेक्ट बनाउने एउटा प्रोसेस हो कि है। र यसबाट यस्तो खाले मात्र थ्री डाइमेन्सनल अब्जेक्ट बन्छ जुन चाहिँ जसको एउटा के हुन्छ त, फिक्स सिमेट्री हुन्छ है। सो यसलाई कसरी बनाउने, यसको नाममै स्विप छ, स्विप भनेपछि यसलाई सार्ने भन्ने बुझ्नु पऱ्यो है त। सो यसलाई कसरी बनाउने भन्ने कुरा हेरौँ है। सो let's suppose यहाँ एउटा ट्रायङ्गल छ, यो हाम्रो टु डाइमेन्सनल अब्जेक्ट हो, राइट। यो ट्रायङ्गललाई म स्विप गरिदिन्छु कि सारिदिन्छु, एउटा जुनसुकै डिरेक्सनमा सार्दा पनि भयो। मैले यो डिरेक्सनमा यसरी सारेँ अरे है। सो ट्रायङ्गल अब सरिसकेपछि यहाँनिर आउने भयो नि त ट्रायङ्गल त होइन, राइट। सो यहाँनिर आयो ट्रायङ्गल, मैले के गरेँ, यसलाई स्विप गरेँ, मुभ गरिदिएँ यो टु डाइमेन्सनल अब्जेक्टलाई भने। अब यो मुभ गर्दा जुन यसले पाथ फलो गरेको थियो त्यो पाथलाई मैले जोडिदिएँ, त्यो सर्फेसलाई मैले त्यसलाई सर्फेस दिएँ भने अब के बन्यो त, यसले थ्री डाइमेन्सनल अब्जेक्ट बनायो है। यो ट्रायङ्गलबाट यस्तो बन्यो, यो भनेको थ्री डाइमेन्सनल अब्जेक्ट हो हैन। सो यो भनेको के हो त भन्दाखेरि स्विप रिप्रेजेन्टेसन हो कि यसमा हामीले टु डीको एउटा सेपलाई चाहिँ कुनै पनि डिरेक्सनमा हामीले मुभ गर्ने, मुभ गर्दाखेरि त्यसले जुन बाटो लिएको छ त्यो बाटोलाई हामीले सर्फेस दिने हो भने त्यसलाई हामीलाई थ्री डी एउटा इमेज दिन्छ होइन। त्यही नै हाम्रो के हो त भन्दाखेरि स्विप रिप्रेजेन्टेसन हो है। तर यसबाट जुनसुकै सोलिड अब्जेक्ट पनि बन्दैन होइन। जस्तै क्यालकुलेटर बनाउनु त कसरी बनाउने, यसको पुरै सेप त अर्कै छ नि त, अनयुजल छ नि त होइन। तर यो यस्तो खालको सिमेट्रिकल चाहिँ हामीले बनाउन मिल्छ। अनि यसमा पनि दुईवटा स्विप हुन्छ, ट्रान्सलेसनल र रोटेसनल। यो ट्रान्सलेसनलमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि अब्जेक्टलाई चाहिँ ट्रान्सलेसनल मोसनमा चाहिँ मुभ गरिन्छ कि, भन्नुको मतलब विदाउट रोटेसन सिधा मुभ गरिन्छ। जस्तै यो भनेको ट्रान्सलेसनल हो, तर अब्जेक्टलाई मैले घुमाएँ भने अब त्यसलाई मैले के भन्छु, रोटेसनल स्विप भन्छु। अब यसको एउटा इक्जाम्पल लिने हो भने जस्तै एउटा ट्रायङ्गलै लिउँ होइन। अब घुम्नको लागि त एउटा एक्सिस त चाहियो नि त, हो कि होइन? घुम्नको लागि एउटा एक्सिस चाहियो नि त। जस्तै फ्यान छ है, यो फ्यान हो। अब फ्यान अब यसरी घुमिरहेछ भने यो बिचको पोइन्टबाट हामीले लाइन तान्यौँ भने यो भनेको एक्सिस हो कि है, यसलाई एक्सिस भन्छ, जहाँबाट घुम्छ त्यसलाई एक्सिस भनेर भन्छ। हो त्यो एक्सिस त चाहियो। मानव यो एउटा एक्सिस हो भने अब यसलाई मैले यसरी घुमाइदिएँ अरे। अब घुमाएँ भने यसले जुन बाटो बनाउँछ त्यसले मलाई कोन दिन्छ कि, कोन भनेको थाहा छ नि त, कोन दिन्छ है। यो भनेको थ्री डी हो, यो टु डी थियो भनेपछि यसलाई मैले घुमाएँ, रोटेट गरेँ, that's why यो के भयो त, रोटेसनल स्विप भयो है। सो यहाँ चाहिँ अब जस्तै एउटा रेक्टेङ्गललाई मैले घुमाएँ भने त्यसले मलाई सिलिन्डर दिन्छ होइन। सो यसरी नै we can get different object है, 3D object by this sweeping representation method है त। ल अर्को छ हाम्रो बाउन्ड्री रिप्रेजेन्टेसन। यसलाई मैले बिरेप पनि भन्न मिल्छ है सबैले। अब यसमा चाहिँ के गर्ने भने थ्री डी अब्जेक्टलाई त्यसको बाउन्ड्रीले रिप्रेजेन्ट गर्ने हो कि है। जुन मैले अगाडि वायर फ्रेमको कन्सेप्ट दिएको थिएँ त्यो ठ्याक्कै यस्तै नै हो, यही नै हो भनेर बुझ्दा हुन्छ। यसमा चाहिँ बेसिकली तिमीहरूको के हुन्छ भने तिमीहरूले भर्टिसेसहरू, भर्टिसेस भनेको जुन टुप्पोहरू छ अब्जेक्टको, जस्तै क्युबकै कुरा गर्ने हो भने क्युबको जुन यो टुप्पोहरू हुन्छ हैन, टुप्पोहरूलाई पहिला डिफाइन गर्छौँ हैन। अब टुप्पोपछि एजेसलाई डिफाइन गर्छौँ। एज भनेको यो भर्टिसेसहरू जोडेपछि जुन लाइन आउँछ त्यसलाई एज भन्छ, एजलाई डिफाइन गर्छौँ हैन। एन्ड then face, face भनेको यो है, एजले जुन इन्क्लोज गरेको भाग छ त्यसलाई फेस भनेर भन्छ, फेस डिफाइन गर्छौँ। एन्ड then यो फेसहरू मिलाएर तिमीले एउटा के बनाउँछौ त भन्दाखेरि 3D object बनाउँछौ भने अब यहाँ पनि अर्को एउटा फेस बन्ला, यहाँ पनि फेस बन्ला गरेर यसरी फेस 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 बनाएर तिमीले त्यो 3D एउटा अब्जेक्ट बनाउँछौ भने त्यसलाई के भन्छ त बाउन्ड्री रिप्रेजेन्टेसन भन्छ। किनभने पहिला हामीले यसरी बाउन्ड्री डिफाइन गऱ्यौँ अनि एउटा कुनै पनि अब्जेक्ट डिफ्रेन्ट पोलिगनले मिलेर बनेको हुन्छ भन्ने कन्सेप्टमा चाहिँ यो बेस्ड हुन्छ है त। Okay, so it is very appropriate to construct solid model of unusual shape भनेको छ। अब युजुअल सेपको त हामीले यसलाई पनि गर्न मिल्ने भयो होइन, तर एकदम अनयुजुअल सेप छ भने यसले गर्न मिल्छ है यसमा, किनभने एभ्री सेपलाई हामीले एउटा पोलिगन जस्तो मानेर हामी गइन्छ कि, त्यही भएर त्यसलाई रिप्रेजेन्ट गर्नुपर्ने छ भने हाम्रो यो बाउन्ड्री रिप्रेजेन्टेसन युजफुल हुन्छ। तर पनि यसले एकदमै लार्ज अमाउन्ट अफ स्टोरेज चाहिँ चाहिन्छ यसको लागि, किनभने यसले every vertices, every edge, every फेसको data राख्छ, जुनलाई चाहिँ एकदमै बढी स्टोरेज चाहिन्छ है त। So it require large amount of storage है। ल, अर्को चाहिँ हाम्रो स्पेसियल अर पार्टिसनिङ रिप्रेजेन्टेसन। यसमा चाहिँ के हुन्छ भने मैले एउटा पोलिगन मेस भन्ने पढाएको थिएँ, जहाँ कुनै पनि सोलिड अब्जेक्टलाई देखाउनु पऱ्यो भने त्यसलाई एकदमै सानो भागमा चाहिँ टुक्राउने भनेको थिएँ नि, र एभ्री भागमा चाहिँ एउटा पोलिगन जस्तो बन्छ भनेर मैले भनेको थिएँ नि। जस्तै यो अब्जेक्टलाई मैले देखाउनु पऱ्यो भने यो सानो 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 पोलिगनले मिलाएर हामीले अब्जेक्टलाई देखाइन्छ भने त्यसलाई पोलिगन मेस भन्छ भनेर भनेको थिएँ होइन। सो यो हाम्रो टु डाइमेन्सनमा थियो कि, जस्तै यो पोलिगन त फेस मात्र हो नि त, सर्फेस मात्र हो नि त, पेपर जस्तो हो नि त। यो पेपर भनेको के हो, टु डाइमेन्सनल जस्तो त हो होइन। तर हामीले यही पेपरको कन्सेप्टलाई युज गरेर अब हामीले के गर्यौँ त भन्दाखेरि जसरी एउटा वाल बनाउनको लागि हामीले इट्टा प्रयोग गरिन्छ, इट्टा भनेको त के हो, थ्री डाइमेन्सनल हो नि त। सो थ्री डाइमेन्सनल यस्तो यो सपोज त्यो इट्टा हो भने यस्तो सानो सानो थ्री डाइमेन्सनल इट्टाहरू एकमाथि अर्को, एकमाथि अर्को, एकमाथि अर्को राख्दै गएर हामीले के गरिन्छ त भन्दाखेरि एउटा घर बनाए जस्तै हामीले कुनै पनि अब्जेक्टलाई सानो सानो इट्टा जस्तो सेपमा चाहिँ हामीले डिभाइड गरिदिने है त। Let's suppose यो क्युब हो, क्युबलाई मैले देखाउनु पर्ने छ स्क्रिनमा भने सबैभन्दा पहिला त यो जुन क्युब छ यसलाई सानो सानो फर्दर क्युबमा चाहिँ, क्युबमा उ गरे पनि भयो, जेसुकैमा गरे पनि भयो होइन। सो सानो सानो मैले 3D अब्जेक्टमा चाहिँ यसलाई पहिला कन्भर्ट गर्ने होइन। सो सानो सानो 3D अब्जेक्टमा यसरी कन्भर्ट गर्ने है, सानो सानो यो 3D अब्जेक्टमा होइन। सो सानो सानो टुक्राहरू निक्लिन्छ अनि त्यसलाई नै जोडेर मैले के बनाउनु त भन्दाखेरि ठुलो अब्जेक्ट बनाउने भने त्यो मेरो स्पेसियल पार्टिसनिङ हो कि। पार्टिसन भनेको टुक्राउनु हो, स्पेसियल भनेको यो थ्री डाइमेन्सन स्पेसमा हामीले गर्ने कुरा हो है। सो यसमा के हुन्छ, स्पेस अथवा कुनै पनि अब्जेक्टलाई सानो सानो रिजन अथवा सेल भनेर पनि भन्न मिल्छ हामीले, त्यसमा चाहिँ के गर्नु त भन्दाखेरि डिभाइड गर्ने, ओके, जसले गर्दा हामीलाई मोडलिङ गर्न सजिलो हुन्छ है। सो यसले चाहिँ अब्जेक्टलाई एज अ कलेक्सन अफ सानो सानो सोलिडको रूपमा देखाउँछ है त। सानो सानो सोलिडहरू एक आपसमा कनेक्ट भएर ठुलो अब्जेक्ट बनेको छ होइन, त्यसरी देखाउँछ यसलाई है। र यो जुन सोलिडहरू चाहिँ एक आपसमा के हुन्छ त एडजोइन्ट भएर बसेको हुन्छ, टाँसिएको हुन्छ, तर इन्टरसेक्ट चाहिँ गर्दैन है। इन्टरसेक्ट भनेको क्रस गर्नु, क्रस चाहिँ गर्दैन, टाँसिएको चाहिँ हुन्छ। एन्ड then अर्को कुरा, अब जुन यो मेन अब्जेक्ट छ त्यही सेपको नै हाम्रो सानसानो सेल हुन्छ भन्ने कुरा हुँदैन कि, जस्तो सुकैको पनि हुनसक्छ। जस्तै मैले एउटा बललाई देखाउनु पर्यो भने अब यसमा त मैले गोलो गोलो बनाएर त मिल्दैन नि त होइन, जस्तो पनि बन्न सक्छ। सो जुन त्यो सानो सोलिड मैले बनाएको छु त्यो जस्तो सुकै सेपको पनि हुनसक्छ है। सो यो हाम्रो स्पेसियल पार्टिसनिङ थियो। अनि यसपछि बिएसपी ट्री भन्ने पनि यो उसमा छ है, र पछाडि पनि छ कि यो बिएसपी ट्री भन्ने म पछाडि पढाउँछु है त। पछाडि भन्नुको मतलब च्याप्टर नम्बर 7 मा म पढाउँछु ल, त्यसको भिडियो म भोलि पर्सि एक दिन हालिदिन्छु, त्यसमा चाहिँ म बिएसपी ट्रीको बारेमा पढाइदिन्छु ल। यहाँ चाहिँ मैले पढाइनँ, यहाँ पनि छ, यो च्याप्टरमा पनि पढ्न पर्ने छ, तर म त्यहीँ गएर पढाइदिन्छु ल। अब हाम्रो एउटा लास्ट टपिक हेरौँ, अक्ट्री रिप्रेजेन्टेसन है। यो अक्ट्री रिप्रेजेन्टेसन भनेको के हो भने जस्तै एउटा कुरा म बुझाइदिन्छु। तपाईँले टु डाइमेन्सन यानि कि एक्स एक्सिस र वाइ एक्सिसलाई हेर्नुभयो भने यसमा चारवटा क्वाड्रेन्ट हुन्छ भनेर पढायो नि त, first, second, third and then fourth होइन, चारवटा क्वाड्रेन्ट हुन्छ। चारवटा क्वाड्रेन्ट किन हुन्छ भने यहाँ दुईवटा हुन्छ कि डाइमेन्सन छ, अनि त्यसको पावर 2 हामीले गरिन्छ है, सरी 2को पावर दुईवटा डाइमेन्सन छ, सो यहाँ 2 गरिन्छ, यसले 4 दिन्छ। तर हामी 3Dमा जाने हो भने चाहिँ 2 को पावर 3 हुन्छ, यानि कि 8वटा चाहिँ हाम्रो के हुन्छ त क्वाड्रेन्टहरू हुन्छ है। अब यो अक्ट्री भनेको एउटा ट्री हो के। तपाईँले डिएसए पढेको भए ट्रीको बारेमा थाहा होला है। यो थाहा छैन भने ट्री भनेको के हो त भन्दाखेरि एउटा एकदम रुट भन्ने एउटा पोइन्ट हुन्छ, त्यो पोइन्टबाट डिफ्रेन्ट ब्रान्चेसहरू निक्लिन्छ र त्यसको पनि फर्दर ब्रान्चेसहरू हुन्छ है। जस्तै यसबाट ब्रान्चहरू निक्लियो, यसको पनि अब फर्दर अरू ब्रान्चहरू छ भने यसलाई के भनिन्छ त भन्दाखेरि ट्री भनेर भनिन्छ है। ल, सो अक्ट्री भनेको पनि एउटा ट्री हो है। र अक्ट्रीमा चाहिँ एउटा रुट हुन्छ र यो चाहिँ 8वटा सानसानो ब्रान्चमा डिभाइड भएको हुन्छ है। केमा डिभाइड भएको हुन्छ त भन्दाखेरि 8वटा हाम्रो सानो सानो ब्रान्चमा डिभाइड भएको हुन्छ है। 1, 2, 3, 4, 5, 6, 7 एन्ड then 8। अनि यसमा चाहिँ के हुन्छ भने यो रिकर्सिभली डिभाइड हुँदै जान्छ कि फेरि अरू अरू अक्टेन्टमा है। अक्टेन्ट भनेको 8वटा भन्ने बुझ्नु पऱ्यो। सो यो पनि फर्दर 8वटामा डिभाइड हुन्छ, यो पनि फर्दर 8वटामा होइन। अनि अर्को कुरा के हुन्छ भने यसमा जुन हरेक यो नोड छ, यसलाई नोड भनेर भन्छ है यो टुप्पोलाई। यसमा जुन हरेक नोड छ यसले चाहिँ के दिन्छ भने एउटा अक्टेन्टलाई जनाउँछ कि स्पेसको। भन्नुको मतलब 8वटा क्वाड्रेन्ट छ, सो यहाँ 8वटा नोड छ भनेपछि हरेक नोडले एउटा क्वाड्रेन्टलाई जनाउँछ, एउटा क्वाड्रेन्टको डेटालाई रिप्रेजेन्ट गर्छ है। र यो पनि यदि फर्दर डिभाइड भएको छ 8वटामा भने त्यो जुन क्वाड्रेन्ट छ, ले सपोज यसले फर्स्ट क्वाड्रेन्टलाई जनाउँथ्यो र यो पनि फर्दर डिभाइड भयो भने त्यो फर्स्ट क्वाड्रेन्टको पनि 8वटा क्वाड्रेन्टलाई यसले के गर्छ त भन्दाखेरि रिप्रेजेन्ट गर्छ है। बुझ्नु पऱ्यो त्यो कुरा। अनि then यसमा अब डिफ्रेन्ट लेभलहरू हुन्छ कि, जस्तै यही म ट्रीबाट बुझाइदिन्छु, माथिको ट्री, यो भनेको एउटा लेभल हो, यो भनेको एउटा लेभल हो, यो भनेको एउटा लेभल हो। अब फर्दर म तलतिर गएँ भने यो भनेको अर्को लेभल हो होइन। यो जेनेरेसन जस्तो हो कि, यो भनेको नाति, यो भनेको बाउ, यो भनेको छोरा, यो भनेको त्यसको पनि छोरा होइन, त्यसरी भन्नु न। सो यो भयो है। अब यहाँमा चाहिँ के हुन्छ भने जस्तै यो इच लेभल हो र हरेक लेभलले चाहिँ के दिएको हुन्छ भने एउटा सर्टेन डिटेल दिएको हुन्छ कि, एउटा लेभल एउटा खालि डिटेल दिन सक्छ अब्जेक्टको होइन, त्योभन्दा तलतिरको लेभलले अर्को खाले डिटेल दिन सक्छ अब्जेक्टको होइन। सो हरेक जुन हाम्रो लेभल छ त्यसले डिफ्रेन्ट लेभल अफ डिटेल दिएको हुन्छ है, यसरी बुझ्नु पऱ्यो। र यो अक्ट्री रिप्रेजेन्टेसन चाहिँ अब हाम्रो जस्तै स्पेसमा हामीले अथवा कम्प्युटरको स्क्रिनमा हामीले कुनै पनि अब्जेक्टलाई रिप्रेजेन्ट गऱ्यौँ भने तिनीहरूको कोलिजनहरूदेखि लिएर त्यस्तो कुराहरू डिटेक्ट गर्नुपर्ने हुन्छ कि, र त्यसको लागि छुट्टै अल्गोरिदम हुन्छ, त्यो अल्गोरिदमहरूमा चाहिँ यो अक्ट्री रिप्रेजेन्टेसन काम लाग्छ है। सो यति अब यस्तोबाट चाहिँ सर्ट नोटहरू सोध्छ हामीलाई, इफ सोध्यो भने मिलाएर जति जे कुराहरू बुझेको छ आफ्नो भाषामा लेख्दा हुन्छ है। सो यति नै थियो यो च्याप्टर चाहिँ, र मैले अघि भने जस्तै बिएसपीको चाहिँ म नेक्स्ट च्याप्टरमा भिडियो गराउँछु है त। सो आजको लागि अब यति नै पढौँ है त। ल सबैजनालाई बाई बाई है।